भूमिका निर्वाह गरे। उहाँहरूप्रति पनि मेरो आफ्नो व्यक्तिगत तौरबाट सहित तपाईँहरू सबैको तौरबाट पनि उहाँहरूलाई जोरदार ताली बजाएर एकचोटि सम्मान व्यक्त गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु। किनभने आज यो सङ्गठन हुर्किएको कारणले गर्दाखेरि, यो सङ्गठन निर्माण भएको कारणले गर्दाखेरि देशको व्यथिति विसङ्गतिको विषयमा आवाज उठाउन सक्ने भएका छौँ। यो आवाज उठाउन सक्ने अवस्था थिएन हिजोको दिनमा। अघि भर्खरै मात्रै हाम्रो एकजना कलाकार चेलीले गीत गाउँदै हुनुहुन्थ्यो, तपाईँहरू छम छम नाच्दै हुनुहुन्थ्यो। यो गीत, यो सङ्गीत अहिले पनि तपाईँ हामीले स्पष्टसँग भन्ने हो भने धादिङ, नुवाकोट र रसुवाको त्रिशुली पारीको मान्छेलाई गएर मेन्दोमाया नाच्न लगायो भने नाच्न जान्दैनन् त्यहाँको मान्छेहरूले। त्यो कसले निर्माण गर्यो भन्दा देशको राज्य सत्ता र शक्तिले त्यो परिवेश निर्माण गर्यो। किनकि यो मुलुकमा हामी यो देशका बहुसंख्यक बृहत्तर नेपाली नागरिकहरूको हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई फुल्न दिएन, कोपिलामै निमोठ्ने काम।